अहिले म दैलेख जिल्लाको गुराँस गाउँपालिकाको सदरमुकाम रानीमत्तामा छु। यो समुद्री सतहदेखि 2248 मिटरको उचाइमा रहेको छ। आज 2075 साल फागुन 15 गते हो। 15 गते, फागुनको 15 गते सामान्यतया यो क्षेत्रमा गर्मी बिस्तारै बढ्दै गरेको अवस्था हुन्छ। तर यसपालि गुराँस गाउँपालिकाको यो सदरमुकाममा हामी आइपुग्दाखेरि हिमपात भएको छ, अत्यन्त धेरै हिमपात भएको छ। यो अनुपम दृश्य गुराँस गाउँपालिकामा मात्र देख्न सकिन्छ। तपाईँले मलाई देखिराख्नु भएको छ। अहिले हिमपातले गर्दा यहाँको सम्पूर्ण ठाउँ रमणीय भएको छ। गुराँस गाउँपालिका आफैमा पनि पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण गाउँपालिका मध्ये मानिन्छ। यो गाउँपालिकामा धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वका धेरै स्थानहरू छन् र त्योमा पनि भौगोलिक र प्राकृतिक रूपमा गुराँस गाउँपालिका अत्यन्त सम्पन्न छ। वीरेन्द्रनगर नगरपालिकादेखि करिब 23 किलोमिटरको दूरीमा रहेको यो गुराँस गाउँपालिकामा वीरेन्द्रनगरमा गर्मी बढिरहेको छ, तर यहाँनिर हिमपात भइरहेको छ। यो विषमताको हावापानी, दुईटा फरक खालको हावापानीको मजा गुराँस गाउँपालिकामा मात्र लिन सकिन्छ। यसैबीच हाम्रा माझमा गुराँस गाउँपालिकाका अध्यक्ष खेमराज ओलीजी हुनुहुन्छ, जो यो क्षेत्रका युवा नेता पनि हुनुहुन्छ। नेपाली काङ्ग्रेसको तर्फबाट उहाँले गुराँस गाउँपालिकाको अध्यक्षमा निर्वाचित हुनुभएको थियो स्थानीय तहको निर्वाचनमा। उहाँ यहाँको विकासका लागि अनवरत रूपमा लागिराख्नु भएको छ र पर्यटन अहिले उहाँको प्रमुख प्राथमिकतामा परिरहेको छ। उहाँ हाम्रो माझमा हुनुहुन्छ। म उहाँलाई गुराँस गाउँपालिकाको पर्यटनको विकासका लागि तपाईँले के के सोच्नु भएको छ भनेर म उहाँलाई प्रश्न गर्दैछु र उहाँलाई म स्वागत गर्छु र उहाँलाई गुराँसको पर्यटकीय क्षेत्रको बारेमा केही बताइदिनु हुन म अनुरोध पनि गर्दछु।
धन्यवाद। हामीले गुराँस समृद्धिको लागि पर्यटन, व्यावसायिक पर्यटनलाई मजबुतका साथ लिनुपर्छ भनेर गुराँस गाउँपालिकाले नीतिगत रूपमा निर्णय गरेको छ। गुराँस गाउँपालिकाको आर्थिक समृद्धिका लागि, गुराँस गाउँपालिकाका जनताको विकासको लागि, जनता गुराँस गाउँपालिकाका समग्र नागरिकको विकासको लागि हामीले गुराँस गाउँपालिकालाई कृषि, व्यावसायिक कृषि र व्यावसायिक पर्यटनमा जोड दिनुपर्छ भनेर हामी आजको दिनसम्म लागिरहेको अवस्था छ। र गुराँसको विकासको लागि गुराँस गाउँपालिकाभित्र भएका विभिन्न पर्यटकीय सम्भावना बोकेका हाम्रा डाँडाहरू छन्। यी डाँडाहरूलाई हामीले भ्यू टावरको रूपमा विस्तार गरेर पर्यटन विकास गर्न हाम्रो योजना छ। यस्तै गुराँस गाउँपालिकाभित्र भएका पुरातात्विक महत्त्वका चिजहरू पनि छन्, जुन पञ्चदेवल का स्थानहरू छन् अनि मगरा भन्नेहरू स्थानहरू छन्, लगायत विभिन्न पुरातात्विक महत्त्व बोकेका पुराना धार्मिक महत्त्व बोकेका मन्दिरहरू, मठ मन्दिरहरू पनि छन्। यिनीहरूको हामीले पूर्वाधार विकासको चरणमा हामी गुराँस गाउँपालिका अगाडि बढेका छौँ। यस्तै
अहिले तपाईँ जुन स्थानमा उभिनु भएको छ, हामी जहाँ छौँ त्यहाँ चाहिँ यस्तो भारी मात्रामा सुन्दर तरिकाले हिउँहरू परिराखेको छ। अब यहाँ आउने पर्यटकहरूको बस्ने आश्रय स्थल, उनीहरूले चाहे अनुसारको सुविधा प्राप्त गर्नलाई केही यहाँ भौतिक निर्माण गर्ने सोच छ यहाँको?
गुराँस गाउँपालिकाको अहिले स्थायी केन्द्रको रूपमा हामी अहिले रानीमाता, गुराँस गाउँपालिकाको रानीमातालाई स्थायी केन्द्र तोकेका छौँ। यो ठाउँको विकासको निम्ति र पर्यटक।